सबैजनालाई स्वागत छ यो नयाँ भिडियोमा। नेपाल विद्युत प्राधिकरणको तयारी गरेर बस्नुभएका सम्पूर्णको लागि एकदमै उपयोगी रहनेछ यो। नेपालमा रहेका मुख्य केही जलविद्युत आयोजनाहरू, तिनीहरूको अवस्थिति कहाँ छ, क्षमता कति छ, उत्पादन कहिलेबाट भयो र निर्माण सहयोग कुन कुन देशले गरेका थिए भन्नेहरू सम्पूर्ण कुराहरू हामी हेर्नेछौँ है। यहाँ यो विभिन्न जलविद्युत आयोजनाको नाम, अवस्थिति, क्षमता र विविध कुराहरू सर हेर्नेछौँ। एकैछिन यो भिडियो हेर्नुहोला। सुरु गरौँ हामी माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट। यो चाहिँ हाल नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना हो। 456 मेगावाट उत्पादन क्षमता रहेको छ भने यसको उत्पादन सुरु 2078 सालबाट भएको थियो। यो चाहिँ नेविप्रा, कर्मचारी सञ्चय कोष र दूरसञ्चार लगायतका संस्थाहरूबाट सहयोगमा निर्माण भएको थियो है। यो चाहिँ दोलखा जिल्लामा अवस्थित रहेको छ। त्यस्तै कालीगण्डकी जलविद्युत आयोजना नेपालको दोस्रो ठुलो जलविद्युत आयोजना 144 मेगावाटको सन् 2002 स्थापना भएको र 2002बाट उत्पादन सुरु भएको, नेपाल सरकार, एडिबी र जापान सरकारको सहयोगमा निर्मित अनि स्याङ्जा जिल्लामा अवस्थित छ है। त्यस्तै मध्य मर्स्याङ जलविद्युत आयोजना हेरौँ। यो 70 मेगावाटको रहेको छ, लमजुङ जिल्लामा सन् 2008बाट उत्पादन सुरु भएको, जर्मन सरकार र नेपाल सरकारको सहयोगमा निर्माण भएको थियो। त्यस्तै मर्स्याङ्दी जलविद्युत आयोजना हेरौँ चौथो नम्बरमा। यो 69 मेगावाटको उत्पादन क्षमता रहेको छ। सन् 1989बाट उत्पादन सुरु भएको हो। यो तनहुँ जिल्लामा अवस्थित छ र एडिबी, साउदी विकास कोष र जर्मन सरकारको सहयोगमा निर्माण भएको थियो है। त्यस्तै कुलेखानी जलविद्युत आयोजना हेरौँ। यो प्रथम कुलेखानी फर्स्ट है। यो चाहिँ 60 मेगावाटको हो। यो नेपालको एकमात्र स्टोरेज प्लान्ट हो। सन् 1982मा उत्पादन सुरु भएको थियो। विश्व बैङ्कको सहयोगमा निर्माण भएको र यो मकवानपुर जिल्लामा अवस्थित रहेको छ है। त्यस्तै अब खिम्ती जलविद्युत आयोजना हेरौँ। 60 मेगावाटको, यो चाहिँ सन् 2000बाट उत्पादन सुरु भएको, यो निजी क्षेत्रबाट है, बिपिसिएल बुटोल पावर कम्पनी लिमिटेडले निर्माण गरेको हो र यो दोलखा जिल्लामा रहेको छ। त्यस्तै माथिल्लो त्रिशुली 3A, यो चाहिँ 60 मेगावाटको रहेको छ। यो विषम 2076मा उत्पादन सुरु भएको, नेपाल विद्युत प्राधिकरणको निर्मित र यो रसुवा जिल्लामा अवस्थित छ, माथिल्लो त्रिशुली 3A। त्यस्तै माथिल्लो मर्स्याङ्दी ए, यो चाहिँ 50 मेगावाटको रहेको छ। सन् 2016बाट उत्पादन सुरु भएको, लमजुङ जिल्लामा अवस्थित छ यो र चीनको सहयोगमा निर्माण भएको थियो। त्यस्तै माथिल्लो भोटेकोशी जलविद्युत आयोजना हेरौँ है। माथिल्लो भोटेकोशी जलविद्युत आयोजना चाहिँ 45 मेगावाटको रहेको छ। 45 मेगावाटको रहेको छ। सन् 2000बाट उत्पादन सुरु भएको थियो। यो प्राइभेट सेक्टरबाट बनेको हो। यो चाहिँ सिन्धुपाल्चोक जिल्लामा अवस्थित रहेको छ। त्यस्तै कुलेखानी दोस्रो जलविद्युत आयोजना 32 मेगावाट उत्पादन क्षमता रहेको छ। सन् 1986बाट उत्पादन सुरु भएको, मकवानपुर जिल्लामा अवस्थित छ र यो चाहिँ जापान सरकारको सहयोगमा निर्माण भएको थियो। त्यस्तै चमेली जलविद्युत आयोजना 30 मेगावाट उत्पादन क्षमता रहेको छ यसको। सन् 2018बाट उत्पादन सुरु भएको, दार्चुला जिल्लामा अवस्थित छ चमेलिया। त्यस्तै नेपाल सरकार र अन्य स्वदेशी संस्थाहरूको संयुक्त लगानीमा निर्माण भएको थियो। त्यस्तै दोर्दी खोला जलविद्युत आयोजना, यो चाहिँ 27 मेगावाटको उत्पादन क्षमता रहेको छ। विषम 2079बाट चाहिँ उत्पादन सुरु भएको हो। यो चाहिँ लमजुङ जिल्लामा अवस्थित छ भने यो हिमालयन पावरले चाहिँ यसको निर्माण गरेको थियो है। दोर्दी खोला लमजुङ जिल्लामा अवस्थित छ। त्यस्तै हेरौँ त्रिशुली जलविद्युत आयोजना है। त्रिशुली जलविद्युत आयोजना 24 मेगावाटको उत्पादन क्षमता रहेको छ। उत्पादन सुरु चाहिँ सन् 1968बाट भएको थियो भने नुवाकोट जिल्लामा अवस्थित छ त्रिशुली जलविद्युत आयोजना। यो भारत र टर्कीको सहयोगमा निर्माण भएको थियो। त्यस्तै चिलिमे जलविद्युत आयोजना, यो 22,100 किलोवाट है, 22.1 मेगावाट रहेको छ। त्यस्तै सन् 2003बाट उत्पादन सुरु भएको थियो भने यो चाहिँ रसुवा जिल्लामा अवस्थित छ चिलिमे जलविद्युत आयोजना। यो चाहिँ स्वदेशी लगानीबाट निर्माण भएको थियो। त्यस्तै यो गण्डक जलविद्युत आयोजना है, जुन यो गण्डक चाहिँ नवलपरासी यो तराई क्षेत्रको एउटा जलविद्युत आयोजना हो। यो चाहिँ 15 मेगावाटको है अथवा 15,000 किलोवाटको सन् 1979बाट चाहिँ उत्पादन सुरु भएको र भारतको सहयोगमा निर्माण भएको थियो। त्यस्तै मोदी खोला जलविद्युत आयोजना रहेको छ 14.8 किलोवाट, 14.8 मेगावाट अथवा 14,800 किलोवाटको सन् 2000बाट उत्पादन सुरु भएको थियो। पर्वत जिल्लामा अवस्थित छ र नेपाल र कोरियाको सहयोगमा निर्माण भएको थियो। देवीघाट जलविद्युत आयोजना जुन यो चाहिँ 14.1 मेगावाटको रहेको छ अथवा 14,100 किलोवाटको सन् 1983बाट उत्पादन सुरु भएको, भारत र टर्कीको सहयोगमा निर्माण भएको र नुवाकोट जिल्लामा अवस्थित रहेको छ देवीघाट जलविद्युत आयोजना। त्यस्तै कुलेखानी तेस्रो जलविद्युत आयोजना चाहिँ 14 मेगावाटको रहेको छ। यो चाहिँ कुलेखानी फर्स्टको क्यास्केड हो, कुलेखानी फर्स्ट र सेकेन्डको। त्यस्तै विषम 2078बाट उत्पादन सुरु भएको थियो। यो चाहिँ नेपाल विद्युत प्राधिकरणको निर्माणमा र मकवानपुर जिल्लामा अवस्थित छ कुलेखानी तेस्रो 14 मेगावाट। त्यस्तै झिमरुक 12.3 मेगावाट अथवा 12,300 किलोवाटको रहेको छ झिमरुक जलविद्युत आयोजना। यो चाहिँ प्युठान जिल्लामा अवस्थित छ। यो बीपीसीएलले निर्माण गरेको हो। सन् 1994बाट चाहिँ यसको उत्पादन सुरु भएको थियो। त्यस्तै सुनकोशी जलविद्युत आयोजना यो 10.05 किलोवाटको रहेको छ। सन् 1973बाट उत्पादन सुरु भएको थियो। सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ यो सुनकोशी जलविद्युत आयोजना 10.05 मेगावाटको। यो चीन र टर्कीको सहयोगमा निर्माण भएको थियो। इन्द्रावती तेस्रो चाहिँ 7500 मेगावाट है अथवा 7.5 7500 किलोवाट अथवा 7.5 मेगावाटको रहेको छ। सन् 2002बाट उत्पादन सुरु भएको, प्राइभेट सेक्टर निर्माण गरेको र सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ। त्यस्तै पुवाखोला जलविद्युत आयोजना यो चाहिँ 6200 किलोवाटको सन् 1999बाट उत्पादन सुरु भएको, नेपाल सरकारले निर्माण गरेको र इलाम जिल्लामा अवस्थित छ पुवाखोला जलविद्युत आयोजना। त्यस्तै आँधीखोला जलविद्युत आयोजना 5100 किलोवाटको सन् 1991बाट उत्पादन सुरु, प्राइभेट सेक्टर निर्माण गरेको, स्याङ्जा जिल्लामा अवस्थित छ आँधीखोला। त्यस्तै पनौती जलविद्युत आयोजना 2400 किलोवाटको सन् 1965बाट उत्पादन सुरु, रुसको सहयोगमा निर्माण भएको र काठमाडौँ जिल्लामा अवस्थित छ पनौती जलविद्युत आयोजना। त्यस्तै पोखरा सेती जलविद्युत आयोजना 1500 किलोवाटको सन् 1985बाट उत्पादन सुरु, चीनको सहयोगमा र कास्की जिल्लामा अवस्थित छ पोखरा सेती जलविद्युत आयोजना। तातोपानी फर्स्ट जलविद्युत आयोजना चाहिँ 1000 किलोवाटको अथवा 1 मेगावाटको सन् 2004मा उत्पादन सुरु भएको, यो ओपेक अथवा एडिबीको सहयोगमा निर्माण भएको, म्याग्दी जिल्लामा अवस्थित छ तातोपानी फर्स्ट। त्यस्तै थामे जलविद्युत आयोजना 600 किलोवाटको रहेको छ। सन् 1981बाट उत्पादन सुरु भएको, नेपाल सरकार र अस्ट्रिया सरकारको सहयोगमा र सोलुखुम्बु जिल्लामा अवस्थित छ थामे जलविद्युत आयोजना। यिनै थिए नेपालका प्रमुख जलविद्युत आयोजना र तिनीहरूको क्षमता, उत्पादन मिति, सहयोग, निर्माण सहयोग र अवस्थित जिल्लाहरू। यस्तै यस्तै नेपाल विद्युत प्राधिकरण सम्बन्धी विभिन्न कन्टेन्टको खोजीमा हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यहाँ चाहिँ प्लेलिस्टमा एनइए भनेर पनि विभिन्न एनइएमा सहयोगी हुने कन्टेन्टहरू राखिएको छ। Thank you.